आदरणीय रसुवा निवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका नेताज्यूहरू, माननीय मन्त्रीज्यू, जनप्रतिनिधि साथीहरू, यस रसुवा जिल्लाको नौ अधिवेशनलाई सार्थक ढङ्गले सफल बनाउन प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधि साथीहरू र सम्पूर्ण सहभागी सफल बनाउन सहयोग गर्नुहुने दिदीबहिनी दाजुभाइहरू, आज रसुवा जिल्लाको नेकपा एमालेको नौ अधिवेशन उद्घाटन भएको छ अथवा प्रारम्भ भएको छ। यति बेला यस घडीमा म यस अधिवेशनको अत्यन्तै भव्य सफलताका निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। यसै पनि अत्यन्तै भव्यताका साथ यो अधिवेशन जसरी सुरु भएको छ, यसले सफलतापूर्वक सम्पन्न हुने कुराको सङ्केत गरिसकेको छ। अब यस अधिवेशनले मोटामोटी रूपमा दुईटा काम गर्छ। एउटा, विगतमा आफूले गरेका कामहरूको संक्षिप्त समीक्षा गर्छ, उपलब्धिहरू के भए, कमीहरू के भए तिनीहरूलाई पहिल्याउँछ, कमी के भए तिनीहरूलाई कसरी हटाउने त्यस विषयमा सोध्छ र सफलतापूर्वक मिसन 84मा बलियो निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई विकास गर्ने, यस अभियानलाई सफल बनाउन रसुवा जिल्लाले आफ्नो भूमिका कसरी पुरा गर्ने त्यस सम्बन्धमा प्रभावकारी र सही कार्ययोजना बनाउँछ। अर्को, त्यस कार्ययोजनालाई अगाडि बढाउनका लागि सक्षम, सफल, सक्रिय नेतृत्व कस्तो हुन सक्छ, त्यस्तो सक्षम नेतृत्व जसको पार्टीप्रति निष्ठा छ, अलिकति अप्ठ्यारा असहज परिस्थिति आउँदा हडबडाउँदैन, अलिकति आँधीहुरी आइहाल्यो भने ढलिहाल्दैन, पार्टीप्रति दृढताका साथ, निष्ठाका साथ उभिन्छ, पार्टीको रक्षा र विस्तारका लागि क्रियाशील हुन्छ। त्यो क्रियाशीलता अन्धाधुन्द क्रियाशीलता होइन, योजनाबद्ध ढङ्गले क्रियाशील हुन्छ। पार्टीका महाधिवेशनले तय गरेका नीति कार्यक्रमहरू, केन्द्रले तय गरेका नीति निर्णयहरू र त्यसको कार्यान्वयनको सन्दर्भमा प्रदेश मार्फत आएका कतिपय नीति निर्णयहरूलाई सृजनात्मक र प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने ती कामहरू अब आउँदो अधिवेशनबाट निर्वाचित जिल्ला कमिटीले गर्नुपर्नेछ, त्यसको नेतृत्वले गर्नुपर्नेछ। त्यसकारण मैले विश्वास लिएको छु, तपाईहरूको काँधमा, प्रतिनिधिहरूको काँधमा गहन अभिभारा छ। एउटा अध्यक्ष चुनिदिइहालौँ भन्ने होइन, जस्तो भए पनि चुनिदिएपछि सिद्धिगयो नि भन्ने होइन, जस्तो भए पनि एउटा 5 जनाको पदाधिकारीको समूह छानिदिउँ जस्तो मात्रै कुरा होइन, जस्तो भए पनि यतिजनाको जिल्ला भनेको छ जिल्ला कमिटी, त्यतिजनाको जिल्ला कमिटी छानिदिएपछि आफ्नो काम सकियो भन्ने होइन। त्यस जिल्ला कमिटीले आगामी निर्वाचन मिसन 84 का लागि आजदेखि खेल्नुपर्ने भूमिका आफ्नो कार्यकालभरिमा सफलताका साथ सशक्त ढङ्गले अगाडि बढाउन सकोस्, त्यस्तो नेतृत्व तपाईँहरूले छान्नुहोस्। सक्षम नेतृत्व, सक्रिय नेतृत्व तपाईँहरूले निर्वाचित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै अनुसार तपाईँहरूलाई मैले बधाई भनेको हुँ। मैले विश्वास लिएको छु तपाईँहरू सकेसम्म जिल्ला पार्टीलाई विभाजित हुन नदिनका लागि भरसक सहमतिका साथ नेतृत्व निर्माण गर्नुहोस्। कथम कदाचित सहमति हुन सकेन भने विलम्ब नगरिकन निर्वाचनमा जानुहोस्, निर्वाचनको विधिबाट नेतृत्व छान्नुहोस्, अस्वस्थता नहोस्, स्वस्थ ढङ्गले अगाडि बढ्नुहोस्। अस्वस्थता हुनु हुँदैन। लोकतन्त्रका नाउँमा अलोकतान्त्रिक अस्वस्थ प्रवृत्तिहरू हाबी हुन नपाउन्। त्यसो भएर तपाईँहरूले लोकतन्त्रको उच्चतम अभ्यास समझदारी र सहमतिको बाटोबाट जानुहोस्। सक्नु भएन भने स्वस्थ प्रतिस्पर्धा गरेर नेतृत्व छान्नुहोस्। त्यही मेरो शुभकामना छ। तपाईँहरूको अगाडि 77 जिल्लामध्ये एउटा रसुवा जिल्ला, यस रसुवा जिल्लालाई एमाले नहार्ने गरी, एमाले हरेक ठाउँमा जित्ने गरी, हरेक ठाउँमा एमाले कम्तीमा 51% हुने गरी जनताका बीचमा सक्रिय ढङ्गले जाने, जनतालाई अलमलमा पर्न नदिने, जनताको सुखद र सुन्दर भविष्य कहाँनिर छ त्यो कुरा बताउने, देखाउने र नेकपा एमालेका विरुद्धमा फैलाइएका भ्रमहरू चिर्ने, एमालेका नीतिहरूको सहीपना के हो त्यो कुरा जनतालाई बताउने, ती कामहरू गर्न जरुरी छ। हामी एउटा महान अभियानमा लागेका छौँ। यो नौ अधिवेशनहरूको सिलसिलामा 9 स्टेप हो, त्यति मात्रै होइन। यसले एउटा कोसे ढुङ्गाको रूपमा काम गर्नुपर्दछ र यसले नयाँ मोड दिनुपर्दछ जिल्लाको राजनीतिलाई। 1देखि 9वटासम्म अधिवेशन भए फेरि अलिक पछि 10वटा हुन्छ जस्तो मात्रै होइन। अहिले हाम्रो काँधमा विशेष जिम्मेवारी छ, किनभने हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। देशलाई गरिबबाट समृद्ध बनाउनु छ, धनी बनाउनु छ। हाम्रो जनताले दुःख पाएको छ, दुःख पाइरहेका जनतालाई सुखी जनता बनाउनु छ। त्यसै कारण हाम्रो पार्टीले नारा दिएको छ, समृद्ध नेपाल सुखी नेपाल। नेपाललाई समृद्ध बनाउनु पर्दछ र नेपाली जनतालाई सुखी बनाउनु पर्छ। हाम्रो देश भौगोलिक विकटता छ, अनि हिमाल भएपछि विकटता नभएर कहाँ सुगमता हुन्छ हिमालमा? हिमाल चढ्नु भनेको साधारण कुरा होइन। हिमाल चढ्नु कति कठिन कुरा रहेछ। 1950सम्म 8000 मिटरभन्दा माथिका हिमाल कसैले चढ्न सकेको थिएन। 1950मा मौरिस हर्जोग भन्ने व्यक्ति फ्रान्सका, उनले आएर अन्नपूर्ण हिमाल चढे सफलतापूर्वक, एउटा किताब लेखे। उनका हात खुट्टाका औँलाहरू गए, तर पनि उनले एउटा किताब लेखे। त्यसपछि नेपालका हिमाल चढ्ने कुराको एउटा प्रतिस्पर्धाको युग सुरु भयो, हिमाल चढ्ने कुरा। त्यसको 3 वर्षपछि तेन्जिङ नोर्गे र एडमन्ड हिलारी दुईजनाले फेरि सगरमाथा चढे। 8000 मिटर माथिको पहिलो चढ्ने व्यक्ति मौरिस हर्जोग हो। 8000 मिटरभन्दा माथिको पहिलो सर्वोच्च शिखर सगरमाथा चढ्ने तेन्जिङ नोर्गे र एडमन्ड हिलारी। यी नाम किन सम्झिएको छ?
गोसाइकुण्ड मात्रै पुग्दा हुन्थ्यो भने त गोसाइकुण्ड भनेको सगरमाथाको आधा पनि छैन, अन्नपूर्णको आधा पनि छैन, चौथाइ मात्रै हो, एक तिहाई हो, आधा पनि होइन। जति माथि गयो त्यति कठिन हुन्छ। गोसाइकुण्ड मात्रै भए त म 36 वर्ष अगाडि, 37 वर्ष अगाडि नै चढेको थिएँ। मेरो पनि नाम तपाईँहरूले सबैले सम्झिनुहुन्थ्यो होला नि उहिले 46-44 सालमा। किन सम्झिएन भने यो त सबै गइराखेका ठाउँ हो नि, मामुली हो, तर साँच्चै हिमाल चढ्न चाहिँ गाह्रो रहेछ। त्यसै कारण हामी तेन्जिङ नोर्गे सम्झिन्छौँ, जुनको ताबै सम्झिन्छौँ, हाम्रो पासाङ लामोलाई सम्झिन्छौँ, देश विदेशका सम्झिन्छौँ। र सगरमाथा पहिले कुन फ्रेन्चले चढ्यो, कुन हिमाल कुन देशका मानिसले पहिले चढे जस्ता कुराहरू, जस्तो मनास्लु हिमाल जापानीहरूले पहिले चढे 8000 मिटरभन्दा माथिको। यो किन सम्झिन्छौँ भने यी सुगम ठाउँहरू होइनन्, अत्यन्त दुर्गम ठाउँ हुन्। हाम्रो देशमा दुर्गमता छ, हाम्रा देशमा हिमाल छन् भन्ने कुरा गर्वको कुरा हो, दुःखको कुरा होइन। दुर्गम छ हाम्रो देश, त्यसै कारण त मान्छे हिमाल चढ्न कत्रो मरिहत्तै गर्छ। सगरमाथाको चुचुरामा उभिन पाए कस्तो हुन्थ्यो जिन्दगीमा भन्ने पर्छ। त्यो एउटा उमेरमा मात्रै सकिन्छ, बच्चामा पनि सकिँदैन, बुढेसकालमा पनि सकिँदैन। उमेर छँदै गइयो भने सकिन्छ, त्यही पनि धेरै तालिम गर्नुपर्छ। अलिक दुर्गम छ, तर त्यस दुर्गमतालाई हामी आफ्नो ढङ्गले सुगम बनाउन सक्छौँ। सगरमाथा चढ्न पनि हिजो जस्तो कठिनाइ छैन, हिजोभन्दा धेरै सुगम भएको छ। आज हिजो डोरी टाँगिएको थिएन सगरमाथा चढ्नका लागि, आज डोरी टाँगिया छ, डोरी समातेर चढ्न पाइन्छ। कताबाट जाने हो, हिजो टुङ्गो हुँदैन थियो, कता हो कता, तर आज बाटो हिउँमै भए पनि डोरी टाँगेर बाटो, यस्ता थुप्रै सुविधाहरू छन्। हिजो कसैले सगरमाथा छोएकै थिएन टुप्पो, कसरी बाटो देखाउने, आज 23 पल्ट सगरमाथा चढिसकेका हामीसँग दाजुभाइहरू छन्। 17-18 वर्ष 12-13 पल्ट चढिसकेका दिदीबहिनीहरू छन्, जसले बाटो देखाउँछन्। सुगम त भएछ नि धेरै। अथवा हामी दुर्गमतालाई सुगममा बदल्ने, दुर्गम भन्ने कुरा, असम्भव भन्ने कुरा नेपालीहरूलाई केही रहन्न भन्ने कुरा हामीले बताएका छौँ। हामी हाम्रो देश बनाउन सक्छौँ। अलिक दुर्गम छ, त्यसका बेग्लै फाइदा छन्। हामीले हिमाललाई सम्म खोज्नु हुँदैन, हिमाल त्यस्तै हो, त्यसको बेग्लै फाइदा छ। त्यसले नेपाललाई मात्रै होइन, दुनियाँलाई इकोसिस्टम, वातावरणीय हिसाबले, अनेक हिसाबले दुनियाँलाई रसिलो भरिलो बनाउनका लागि हिमालले महत्त्वपूर्ण काम गरेको छ। विश्वका लागि हिमालले महत्त्वपूर्ण काम गरेको छ। हाम्रा हिमालहरूले एक ठाउँका लागि, हाम्रा लागि मात्रै होइन, विश्वका लागि काम गरेको छ, धरतीका लागि काम गरेको छ। यसरी हाम्रो देश हिमाल पहाड तराईले बनेको अत्यन्तै उर्वर जीवनमय ग्लेसियरहरू यहीँ छन्, हिमतालहरू यहीँ, झरनाहरू मूलहरू यहीँ छन्, चट्टानहरूले पानी यहीँ बोकेर बस्छ र मूलहरू फुटाइरहन्छ, त्यो यहीँ छ। जडीबुटी औषधिहरू यहीँ छन्। र हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, जाडोमा बस्ने, अति जाडोमा बस्ने, गर्मीमा बस्ने अनेक प्रकारका जीवहरू, विभिन्न हावापानीमा हुने वनस्पतिहरू हामी कहाँ छौँ? यस्तो देश हो। यस देशलाई धनी बनाउन सकिन्छ। यस देशका मेहनती जनतालाई सुखी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। भिजन चाहियो। थानकोटबाट नौबिसे पुग्न घन्टौँ लाग्थ्यो। थानकोटबाट सिस्ने खोला पुग्न कमसेकम 1 घन्टा लाग्थ्यो, गन्ड्याङ र गुन्डुङ गर्दै, बाटामा खसिएला भन्ने डर।
अब 3 मिनटमा थानकोटबाट सिस्ने खोला 3 मिनटमा टनेलबाट पुग्छ, गर्दा हुँदो रहेछ नि त। केही दिन केही महिना होला, त्यसपछि त्यो चालु हुँदैछ। यही जिल्लाका लागि हामीले, म अहिले त गोसाइकुण्ड हिँडेर जान सक्दिनँ, 44 सालमा हिँडेर गएको थिएँ। अर्थात् यहाँ पनि बुढाबुढीहरू जान सक्दैनन्, बालबालिकाहरू जान सक्दैनन्, सबै उमेरका मान्छे जान सक्ने, महिलाहरूले आफ्नो बच्चा काखमा बोकेर जान सक्ने, बुढाबुढीले पनि गोसाइकुण्ड जान सक्ने, त्यस्तो बनाउनका लागि यहाँ केबल कार चाहिन्छ भनेर रसुवाका जनताको माग मैले बुझेको छु। हामीले प्रयास पनि गरेका हौँ। वनले केही समस्या बनाएको हो, त्यसलाई हामी समाधान गर्छौँ र यहाँ धुन्चेबाट रसुवा के अरे गोसाइकुण्ड, गोसाइकुण्ड धुन्चे, धुन्चे गोसाइकुण्ड केबल कार चल्छ, चलाइनेछ। तपाईँहरूलाई थाहा छ, मैले नै यहाँ रेलको सम्बन्धमा तिब्बतमा प्राय गाडी त सबैतिर पुगिसक्यो। हामीले विभिन्न ठाउँमा नाका खोल्यौँ, हाम्रो सिमाना सिमानामा गाडी कुद्छ, त्यहाँबाट नाका खोलेर हामीले सुविधा लिन थालेका छौँ। पहिले नाका पनि खुलेका थिएन। हामीले अरू सजिला तरिकाहरू खोलेका छौँ। 24 किलोमिटर यदि हामीले टनेल बनाइदियौँ भने, 24 किलोमिटर हो होइन, त्यति टनेल बनायौँ भने आधी घन्टामा स्याफ्रुबेसीबाट बेत्रावती निस्किन्छ। त्यो धेरै लामो कुरा होइन, आधा घन्टामा निस्किन्छ। अरू हामी कनेक्टिङ रोडहरू हाम्रा छँदैछन्, अझ विकास गर्न सक्दछौँ। यहाँ रेलको सर्वे भइसकेको छ। चीनसँग रेलका लागि कुरा गर्ने मान्छे मै हो, मैले नै कुरा गरेको हुँ। अब त्यो रेलको सर्वे भइसकेको छ, काम अगाडि बढ्छ। रक्सौलबाट काठमाडौँ, केरुङबाट काठमाडौँ, दुईतिरबाट रेल जोड्ने त्यो प्रबन्ध हामीले सैद्धान्तिक रूपमा गरेर त्यसको सर्वे दुवैतिरबाट सर्वे भइरहेको छ। त्यसर्थ विकास गर्न सकिँदैन होइन, गर्न सकिन्छ। टोखा छ अरे 4 मिनटमा टोखा छ अरे जुन घन्टौँ लाग्छ त्यो ठाउँ 4 मिनटमा टोखा छ अरे टनेल बनायो भने फुत्तौरतिर पल्तिर आइपुग्छ। हाम्रो देश डाँडा डाँडाबाट बाटो कुदाउने यो चाहिँ लिङ्क रोडको रूपमा हुन्छ, तर हाइवेहरू बनाउँदाखेरि टनेलको माध्यमबाट छोटो एउटा पहाडबाट अर्को पहाड, पल्लापट्टि सिचोलो पल्लापट्टि, अनि त्यहाँबाट स्थानीय बाटाहरू माथि पहाडमा चढाउने हुन्छ। हाइवेलाई फनफनी पहाडका डाँडा डाँडामा घुमाउनु हुँदैन। त्यसकारण टनेल रोड विकास गर्नुपर्छ। यी कुराहरू मैले बुझेको छु। तर मानिसहरूको मनोवृत्ति, मैले रेलका कुरा गरेँ, मजाक उडाए। मैले आफ्नै समयमा रेलको लिक पनि बनाएर, रेल पनि बनाउन लगाएर, रेल किनेर ल्याएर रेल सुविधा जनकपुरमा सुरु गराएँ। अहिले रेल चलिराखेको छ, अरू थप रेल जनताले मागिराखेको छ। सरकारले पानी जहाज नचलाए पनि निजी क्षेत्रले स्टिमरहरू कोशी र गण्डकीमा चलाइराखेका छ। अहिले भोजपुर पुग्नलाई 7 घन्टा लाग्थ्यो भने 11 मिनटमा भोजपुर पुग्छ स्टिमरबाट। चतराबाट या सुनसरीबाट भोजपुर पुग्न 11 मिनटको बाटो भयो जलमार्ग गर्दा। यसरी विकासले सुविधाहरू थप्छ, सुविधाहरू दिन्छ, सहुलियतहरू दिन्छ, समयलाई छोटो समयमा काम गर्न सकिन्छ, समयको बचत हुन्छ, खर्चको बचत हुन्छ, खतरा हुँदैन। ती कुराहरू हामीले ध्यान दिनुपर्छ। दुर्गम ठाउँहरूमा बाटा बनाएर मात्रै साध्य हुँदैन, केबल कार खास गन्तव्यसम्म केबल कार चलाउनुपर्छ। जस्तो हामीले भन्यौँ गोसाइकुण्डलाई केबल कार, केबल कारका स्टेसन बनाउने ओर्नेदेखि लिएर अनेक कुराहरू त्यहाँ राख्न सकिन्छ। र केबल कार चलेपछि हिउँका बेला पनि हिउँ खेल्ने मान्छे, हिउँमा पनि हिउँ खेल्ने मान्छे धेरै धेरै चाहिँदैन, अक्सिजन बोकेर जान्छ, केबल कारमै अक्सिजन राखेका हुन्छ। एउटा हल्ला चलाएको छ, रेड पान्डालाई अप्ठ्यारो पर्छ, रेड पान्डा तल तल हुन्छ, केबल कार माथि माथि कुद्छ, कहाँबाट अप्ठ्यारो? रेड पान्डा ठोक्किन्छ र केबल कारसँग, केबल कार माथि माथि कुद्छ अनि रेड पान्डालाई अप्ठ्यारो पर्छ भनेर। यो विकास हुन नदिने कुरा हो, विकास विरोधीका कुरा हो, अथवा विकासका काममा कुनै हिसाबले व्यवधान पुर्याउने अथवा विकासका कामका नाममा केही त्यसबाट कमिसन खान खोज्ने प्रवृत्तिहरूले त्यहाँ काम गरेको हुनसक्छ। हामी वातावरण र इकोसिस्टमलाई पुरा ध्यान दिन्छौँ, पुराका पुरा, तर विकास पनि गर्छौँ। तपाईँ हामीलाई थाहा छ, पहिले पहिले गाउँमा गाडी आउँदा गाई भाग्छ, गोरु भाग्छ, भैँसी भाग्छ, बाख्राहरू भाग्छन्, जे पनि भाग्छ पहिले पहिले गाउँमा गाडी आउँदा। अलिक पछाडि बाटो छोड्न भनेर हर्न बजायो, टेर्दैन। रेड पान्डा पनि त्यस्तै हो, पहिले पहिले के हुन थाल्यो भन्छ, यसो पल्याकपुलक हेर्छ, अलिक पछि सुल्ला आउँछन्, सुल्ला जान्छन्, सुल्ला आउँछन्, सुल्ला जान्छन्, सुतिरहन्छ, ऊ यसो हेर्छ, सुतिरहन्छ। यो यस्तै यो चलिरहन्छ, यो यही डल्ला बोकेर यो तारमा के के कुदिरहन्छ, यो यस्तै हो भन्छ, ऊ ढुक्कले निदाइरहन्छ। त्यसर्थ यो वातावरणमा असर पर्ने, वन्य जीवजन्तुहरूलाई असर पर्ने भन्ने कुरा केबल कारले होइन, केबल कारले पर्दैन। अर्को कुरा, खास रेड पान्डाको एरिया यो पनि यस बाटोमा पर्दैन। खास रेड पान्डाको एरिया अलिअलि पर्छ भने रेड पान्डालाई यत्रो खेल्ने हिमाल छ, यत्रो खेल्ने वन छ, त्यही उसको केबल कारका मुनि नै आएर बस्नुपर्ने उसलाई केही छैन कि त्यहाँ उसको बसोबास भएको भए, त्यहाँ उसको घर भएको भए, त्यहाँ उसको डेरा भएको भए कसरी घर छोड्छ भन्ने हुन्थ्यो। त्यत्रो जङ्गल छ नि त, उसले आफ्ना निम्ति हेर्छ। त्यसकारण यहाँनिर केबल कार चाहियो। यो कुरा म काठमाडौँ गएर साथीहरूको बिचमा राख्नेछु। अब तपाईँ हामी मिसन 84 अभियानमा छौँ। मिसन 84 अभियान खालि राजनीतिक अभियान मात्रै होइन, यो आर्थिक अभियान पनि हो। म हाम्रो पार्टीका साथीहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले जनताको जीवनस्तर कसरी उठाउने, निर्वाहमुखी कृषि, निर्वाहमुखी व्यवसायबाट नाफामुखी, बचतमुखी त्यस्तो व्यवसाय, त्यस्तो कृषिमा कसरी परिणत गर्ने, उच्च आम्दानी हुने व्यवसाय कसरी सञ्चालन गर्ने वा आफूले चलाइरहेको व्यवसायलाई नयाँ ढङ्गले उच्च आम्दानी हुने व्यवसायमा कसरी रूपान्तरित गर्ने, यो कुरा तपाईँहरूले जनप्रतिनिधिहरूले, कृषि मन्त्रालय, उद्योग मन्त्रालय, अरू मन्त्रालय, विभिन्न मन्त्रालयहरूसँग गएर कुराकानी गरेर सिकेर हाम्रो ठाउँका लागि के गर्छौँ भनेर उनीहरूसँग भनेर त्यो ठाउँमा कस्तो सहयोग गर्छौँ, उद्योग सुरु गर्न, साना साना उद्योग सुरु गर्न के सहयोग गर्छौँ जस्ता कुराहरू गर्ने। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले रसुवा भन्ने पानी देखेको थिएँ, यही रसुवा भन्ने पानी नै मैले खाने गरेको छु, तर कहाँनिर बन्छ कता बन्छ भन्ने थाहा थिएन, यहीँ बन्दो रहेछ, खुसी लाग्यो। म यति इनोभेटिभ ढङ्गले कमसेकम पानी बेच्ने बुद्धि त सोझा भट्टेमा आयो, विकास त यसरी हुँदो रहेछ नि त। पानी बेच्ने बुद्धि आउनु सानो कुरा होइन।
पहिले पहिले त यसो बेचे पनि रक्सी यस्तो उस्तो मात्रै बेच्न जाने हो, रक्सी पार्नुपर्ने रहन्छ नि, पानी नै बेच्दा बिग्रिँदो रहेछ। हो, यही तरिकाले नयाँ तरिका निकाल्नुपर्छ, पैसा कमाउनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, दुध पोख्ने ओर्ने कुरा गर्छन् विभिन्नतिर, दुध पोख्न पर्दैन, दुध पोख्ने होइन, त्यसलाई बिक्दैन भने रूपान्तरण गर्न सक्छ, छुर्पी बनाउन सकिन्छ, चिज बनाउन सकिन्छ। तपाईँहरूले त बनाउने पनि गर्नुभएको छ, कुराउने बनाउने गर्नुभएको छ, चक्लेट बनाउन सकिन्छ, फ्याक्ट्री खोल्न सकिन्छ, पनिर बनाउन सकिन्छ। काठमाडौँका मान्छेले पनिर खुब मन पराउँछन्, यहाँ जति उत्पादन गरे पनि काठमाडौँलाई नै पुग्दैन। त्यसकारण यहाँ तपाईँहरूले चौरी पालन गर्नुभयो, चौरीका छुर्पी, चौरीका चिज आदि बनाउनु भयो भने त्यो विशेष मूल्यमा बिक्छ। हामी त्यति मात्रै होइन, हाम्रो छिमेकी तिब्बत स्वशासित क्षेत्र चिनको, त्यसमा बेच्यौँ भने पनि धेरै महँगोमा बिक्री हुन्छ, तपाईँहरूलाई थाहा छ त्यो। त्यसकारण यी चिजहरूमा हामीले बढावा दियौँ। कसरी आधुनिक ढङ्गले त्यो व्यवसाय चलाउने, कसरी बढी दुग्ध उत्पादन कसरी हुन सक्छ त्यो चिज गर्ने, ती कामहरू कसरी गर्ने। हाम्रा बालबालिकाले साधारण पढाइका लागि बाहिर जान नपरोस्, हाम्रो जनसङ्ख्याले धान्ने गरेको विश्वविद्यालय यहाँ धान्दैन होला, यहाँको जनसङ्ख्याले विश्वविद्यालय धान्दैन होला, तर अलिक उस्तै विश्वविद्यालय बनाइयो भने विदेशबाट विद्यार्थीहरू पढ्न आउँछ। किन हाम्रा विद्यार्थीहरू बालबालिकाहरू बाहिर गइरहेका छन्? त्यस्तै गरेर स्वस्थ हावापानी, आज म एकदमै कुहिरो लागेको होइन, त्यो प्रदूषणले ठ्याप्पै ढाकिएको काठमाडौँबाट उडेको थिएँ। गोसाइकुण्ड पुग्दा त यति छङ्ग खुलस्त छ, वातावरण यति क्लियर छ, स्वच्छ छ, त्यो देखियो। अर्थात् काठमाडौँमा प्रदूषण हुन्छ भने बाहिरतिर हामीले काठमाडौँका नजिकै नजिकै विश्वविद्यालयहरू, अस्पतालहरू यस्ता बनाउन सक्छौँ। त्यहीँको जनसङ्ख्याका लागि मात्रै होइन, विदेशबाट आएर यहाँ स्वास्थ्य लाभ गर्ने, स्वच्छ हावामा सास फेर्ने, हिमालसँग ठोकिएको, जडीबुटीसँग ठोकिएको त्यस्तो स्वच्छ पवित्र हावामा सास फेर्ने, त्यो सानो कुरा होइन। त्यसका लागि अलिकति यहाँ अलिक स्वास्थ्य उपचार महँगो हुन सक्छ, स्वाभाविक हो। यस्ता ठाउँमा अलिकति महँगो हुन सक्छ, यहाँको उत्पादन अलिकति महँगो हुन सक्छ, बनाउनु पनि पर्छ। यहाँको शिक्षा गुणस्तरीय होस्, यस कुरामा तपाईँहरूले गुणस्तरीय शिक्षाका लागि ध्यान दिनुहोस्। एसई परीक्षा राम्रो, यहाँ हरेक बालबालिकाले गुणस्तरीय ढङ्गले एसई पास गरौँ। त्यसो गरेपछि 12मा जहाँसुकै पनि उनीहरूले राम्रो पढ्न सक्छन्, या यहाँ 12सम्म पढ्ने पढाइ यहाँ गरौँ। यहाँबाट उत्पादन भएका विद्यार्थीहरू संसारका जुनसुकै कलेज विश्वविद्यालय जहाँ गए पनि प्रतिस्पर्धा गर्न सकुन्। त्यस अनुसारको शिक्षाको आधार जग यहाँ बलियो बनाऊँ, त्यो म आग्रह गर्न चाहन्छु। त्यसका लागि माथिबाट दिनुपर्ने ध्यान त्यो हामी दिन्छौँ। माथिबाट मात्रै होइन, यहाँ स्थानीय तहमा पनि तपाईँहरूले ध्यान दिनुपर्छ। शिक्षक सक्षम शिक्षक छ कि छैन त्यो कुरा वास्ता नगर्ने, आफ्नो मान्छे जसोतसो शिक्षकमा राख्ने गल्ती नगर्नुहोस्, त्यसले सन्तानको भविष्य बिग्रिन्छ। योग्य शिक्षक राख्नुहोस् जसले सक्षम विद्यार्थी, ब्रिलियन्ट विद्यार्थी उत्पादन गर्न सक्छ। हरेक बालबालिकामा असाधारण क्षमता छ, त्यसलाई प्रस्फुटित गर्न सक्छ। त्यस्ता शिक्षकहरू राख्नुहोस् र शिक्षाको गुणस्तर बढाउनुहोस्। त्यस्तै डाक्टरहरू राख्नुहोस्, त्यसको गुणस्तर बढाउनुहोस्। त्यस्तै कृषि विज्ञहरू, यस जिल्लामा कृषि विज्ञहरू आउनुहुन्छ भने अफिसमा बसेर समय गुजार्ने होइन, उहाँहरूलाई काम यहाँका पालिकाहरूले लगाउनुपर्छ, यहाँको जिल्ला समन्वयले लगाउनुपर्छ कि उहाँहरू किसानका बीचमा गएर कृषिको आधुनिकीकरण कसरी गर्ने, व्यावसायिकीकरण कसरी गर्ने, नयाँ आधुनिक ढङ्गको प्रविधिको प्रयोग कसरी गर्ने, त्यो कुरा उहाँहरूले किसानलाई सिकाउनुपर्छ। कार्यालयमा बसेर समय गुजार्ने होइन। त्यसकारण तपाईँहरूले आफ्ना ठाउँमा आफूले गरिरहेका कामहरू देखाउन लिएर जानुपर्छ। तपाईँहरू कपडाहरू बनेर विभिन्न चिजहरू आफै उत्पादन गरेर गरिरहनु भएको छ, परम्परागत हिसाबले गर्नुभएको छ। त्यसलाई अलिक आधुनिकीकरण गर्नुहोस् र त्यसलाई अन्तर्राष्ट्रिय बजारमा पनि पहिले मोडलिङ पनि गर्नुहोस्, ब्रान्डिङ पनि गर्नुहोस्। मोडलिङ र ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा त्यसलाई पठाउनुहोस्, त्यो अवश्य बिक्री हुन्छ। जाडा ठाउँ थुप्रै छन्। क्यानाडा जाडै जाडो मुलुक हो, रसिया जाडै जाडो मुलुक हो, मङ्गोलिया जाडै जाडो मुलुक हो। यस्ता कतिौँ कति मुलुकहरू जाडै जाडोका मुलुक छन्। त्यहाँ जाडोका कपडाहरू चाहिन्छ। त्यो कपडाहरू राम्ररी बन्नुभयो भने तपाईँहरूका कपडाहरू ती साँच्चै शुद्ध कपडाहरू हुन्, त्यसमा कुनै जाल जेल मिसावट केही पनि हुँदैन। त्यसकारण त्यस ढङ्गले तपाईँले बनाएका कपडा महँगोमा त्यहाँ बिक्री हुन्छ। डिजाइन राम्रो बनाउनुहोस्, त्यो सिक्नुहोस्, त्यसका लागि तालिम लिनुहोस्, दुई चारले तालिम लिएर अरूलाई तालिम दिनुहोस्। यस कामको नेतृत्व हाम्रो पार्टीका नेताहरूले गर्नुपर्छ, खालि सङ्गठन मात्रै होइन। जनताको जीवनमा, आर्थिक जीवनमा कसरी परिवर्तन ल्याउने, हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा पालिका प्रमुख उपप्रमुखहरूले, तपाईँहरूले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। यस्तो कुरामा उहाँहरूलाई मद्दत पार्टीले पुर्याउनुपर्छ। अलिकति गलत प्रवृत्तिहरू बढेका छ, मान्छेहरूको बढ्ता ध्यान मान सम्मानमा जाने गरेको छ। मान सम्मानतिर होइन, आसन ग्रहण भयो कि भएन होइन, जहाँ बसे पनि मान्छे सानो हुँदैन, कहीँ बसेर ठुलो भइहाल्ने होइन। आसन ग्रहणतिर ध्यान दिने होइन, काम राम्रो गर्नेतिर ध्यान दिने, त्यतापट्टि लाग्नुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सधैँ लेखनाथ पौडेल भन्ने एउटा कवि शिरोमणि भनिन्छ, उनले लेखेका छन्, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। ठुला मान्छेहरू जति ठुलो भयो त्यति नरम हुन्छ, विनम्र हुन्छ, सरल हुन्छ, व्यवहार कारोबार गर्न सरल हुन्छ, बोल्न सकिने खालको हुन्छ र मानभाउ खोज्ने खालको हुँदैन, मित्रतामा रमाउने खालको हुन्छ। र जति वृक्षमा फल बढी लाग्छ त्यति त्यसको हाँगो चाहिँ तल निहुरिया हुन्छ। जति मान्छेमा ज्ञान हुन्छ त्यति त्यो मान्छे विनम्र हुन्छ। त्यसकारण म नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई ज्ञानी हुन, विनम्र हुन, ज्ञान बढाउनुहोस्, विनम्रता आफै आउँछ। तपाईँमा विनम्रता छैन भने बुझ्नुहोस् ज्ञानको कमी छ। त्यसकारण विनम्रता, मिसन 84 चाहनुहुन्छ भने, सङ्गठन विस्तार चाहनुहुन्छ भने विनम्रता, युवाहरूमा शालीनता हुनुपर्छ। युवाहरूको तागत, जोस, जागर, त्यो क्षमता त्यो सकारात्मक कामका लागि प्रयोग हुनुपर्छ। अग्रो मलाई चिन्या छस् को हो भनेर हुँदैन। त्यसकारण युवा समयदेखि नै हामीले आफूलाई अत्यन्त विनम्र ढङ्गले, जिम्मेवार ढङ्गले प्रस्तुत गर्ने गर्नुपर्छ। यस कुरातर्फ हाम्रो ध्यान जाओस्। सानाले ठुलालाई कदर गर्ने, सम्मान गर्ने, ठुलाले सानालाई माया गर्ने, यो हाम्रो संस्कृति हो। त्यसै कारण हाम्रो समाज एउटै परिवारमा 4 पुस्ता 5 पुस्ता एउटै परिवारमा हुन्छ। पश्चिमाहरू छक्क पर्छन्, थुप्रै देशका मान्छेहरू छक्क पर्छन्। हजुरबा हजुरआमाहरू, छोरा बुहारीहरू, नाति नातिनीहरू, पनाति पनातिनीहरू पनि एउटै परिवारमा छौँ भन्दा भर्खर जन्मिएर लिटो खानेदेखि दाँत नभएर लिटो खानेसम्म एकै ठाउँमा छ। दाँत नपलाएकादेखि पलाइवरी बुढा भएर झरिसकेर दाँत नभएकाहरू एकै घरमा बस्छन्, एउटै भान्सामा खान्छन्, छक्क पर्छन् विदेशीहरू। यो सानो कुरा होइन। यसमा मानवता, आत्मीयता, पारिवारिकता, सौहार्द्रता, यो सबै कुरा झल्किएको हुन्छ। यत्तिकै हाम्रो समाज समृद्ध भनेको होइन। खालि हामी आर्थिक मामलामा पछाडि पऱ्यौँ, बाँकी हाम्रो समाज अत्यन्त समृद्ध छ। आज मलाई थाहा छ पाँचवटै पालिकाले आफ्ना आफ्ना पालिकाका विशेषता सहितका सांस्कृतिक कार्यक्रमहरू लिएर आउनुभएको छ। ती कार्यक्रमहरू अहिले मौका मिल्यो भने, हेलिकप्टर आउन ढिला गऱ्यो भने म पनि हेर्छु। र यो विविधता छ, यो सम्पन्नता छ हाम्रो। त्यही जातिको एक ठाउँमा एउटा वेशभूषा छ, अर्को ठाउँमा अर्को वेशभूषा छ, एक ठाउँमा एउटा नृत्य छ, अर्को ठाउँमा अर्को नृत्य छ। यसरी विकास गरेको छ। हाम्रो टुङ्नाको धुन सुनेर विश्वचकित हुन्छ।
35मा 2:35 भर्खरै पाइलटसँग कुरा 2:35मा आउँछ हजुर, 2 मिनट 25 मिनट। ठिक रोकेको छु। 2:35मा आउँछ, ठिक छ हजुर, 2:15-20 मिनट हुन्छ, गर्दा हुन्छ।
त्यसो भएर हाम्रो कला, संस्कृति, सभ्यताले धनी, हाम्रो प्रकृतिले धनी, हाम्रो स्रोतहरूले धनी यस्तो देश, यो गरिब रहनु नै विडम्बना हो, यो गरिब रहनु नै एउटा आश्चर्यको कुरा हो। यस्तो देश कसरी गरिब भयो होला? गरिबै नहुनुपर्ने देश। अरू मरुभूमिका देश धनी हुने, हाम्रो जस्तो जीवनमय देश गरिब हुने। अरू जवान जनसङ्ख्यै छैन। हामी पिर के गरिरहेका छौँ भने हाम्रो जनसङ्ख्या यति लाख युवाहरू बाहिर गए, अरू देशमा युवा बाहिर जाने गरी युवै छैन, कहाँबाट? त्यस्तो हालत छ। बुढाबुढीका देश भएका छन्, एजिङ पिपुल। त्यसो भएर हामीलाई जनसाङ्ख्यिक लाभ छ अहिले पनि। यति युवाहरू गएका गइछन्, तर पनि अहिले पनि यत्रो ठुलो युवाहरूको जनसङ्ख्या देशभित्र छ। युवाहरूलाई रोक्नुपर्छ, बाहिर जान दिनु हुँदैन, बाहिर नजाने वातावरण बनाउनुपर्छ, रोकेर बलजफ्ती गरेर हुँदैन। उनीहरूलाई यहाँ बस्ने वातावरण बनाउनुपर्छ हामीले। ती कामहरू गर्न, उनीहरूलाई मोटिभेट गर्ने खालका, उनीहरूलाई यहाँ आकर्षण हुने खालका शिक्षा, स्वास्थ्य, रोजगारीका अवसर या उद्यमशीलता, आम्दानीका, पर्याप्त आम्दानीका बाटाहरू हामीले सिर्जना गर्नुपर्छ। यही काम अहिलेको सरकार गर्न लागिरहेको छ। यहाँहरूलाई थाहा छ, म प्रधानमन्त्री भएका बेला हरेक क्षेत्रमा, अघि रक्षा मन्त्रीजीले भन्नुभयो, हुलाकी राजमार्ग, दक्षिणी बोर्डरै बोर्डर हुलाकी राजमार्ग हामीले बनायौँ। उत्तरी सीमा नाका जोड्ने अनेक बाटाहरू हामीले खोल्यौँ, राजमार्गहरू खोल्यौँ। नदीका किनारै किनारका रिभर करिडर भन्छ नि, नदी किनारका बाटाहरू, त्यस्ता स्थापना गऱ्यौँ, विकास गऱ्यौँ, ती सुरुवात गऱ्यौँ। आज नेपाल साँच्चै भन्ने हो भने दुर्गम रहेको छैन। म अस्ति झुलाघाटबाट चिवा भन्ज्याङसम्म पहाडै पहाडको बाटो भएँ, पहाडै पहाडको बाटो मैले देखेँ। त्यो पहाडै पहाडको बाटो त एउटा छ, त्यसबाहेक उत्तर दक्षिण, त्यसबाट जोडिएका उत्तर दक्षिणका बाटाहरू, रिभर करिडरहरू, नदीका किनारै किनारका बाटाहरू थुप्रै छन्। यसरी नेपाल अब खासै दुर्गम रहेको छैन। जहाँ दुर्गम रहेको छ त्यसलाई पनि सुगम बनाउन सकिन्छ। अब नेपाललाई कतिपय कुराहरूको विकास आइसकेका छ। गाउँ गाउँमा बाटा पुगेका छन्, गाउँ गाउँमा बिजुली पुगेका छ, गाउँ गाउँमा टेलिफोन पुगेका छ, 4G सेवा पुगेको छ, इन्टरनेट पुगेको छ, खानेपानीका प्रबन्धहरू भएका छन्, खानेपानी पुगेको छ, अर्थात् पूर्वाधार पुगेको छ। पूर्वाधार मात्रै विकास होइन, त्यसै कारण त हामी पूर्वाधार भन्छौँ, विकासका पूर्वाधार। पूर्वाधार पुगेको छ, विकास हुन बाँकी छ। हामी त्यस ठाउँमा पुगिसकेका छौँ। अब यी पूर्वाधारहरूको प्रयोग गरेर हामीले विकासलाई अगाडि बढाउनु पर्नेछ। अब हाम्रो सामाजिक जागरण, सामाजिक चेतना कसले बढाउने? नेकपा एमालेका कार्यकर्ताहरूले समाजमा रहेका विकृतिहरू हटाउन, विकृतिका विरुद्ध जुट्न, सामाजिक अपराधहरू अन्त्य गर्न नेकपा एमालेका कार्यकर्ताहरू लाग्नुपर्छ। मैले सुनेको छु, हिजो मात्रै पनि ए नौकुण्ड कि के अरे
माथि आमा छोरी माथि चाहिँ नौगुन्डा यता।
नौकुण्डतिरका एकजना मानव तस्करलाई हिजो छोड्ने काम भएको छ भन्ने मैले सुनेको छु।
गाउँपालिका अध्यक्ष।
कुन पार्टीको भन्ने कुरा मलाई थाहा छैन, मतलब पनि छैन। तर यस्ता खालका जिउ मास्ने बेच्ने, विदेशमा कोठी चलाउने, यहाँबाट मान्छे ओसार प्रसार गर्ने, पर्दा पछाडि बस्ने, मखुन्डो लगाएर काम गर्ने, यस प्रकारका मान्छेहरूसँग होसियार हुनुपर्दछ। र म सरकारलाई भन्न चाहन्छु, कुनै पनि प्रकारका अपराध गर्ने, तस्करी गर्ने, भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने, बेचबिखन गर्ने, नक्कली करेन्सीका काम गर्ने, नक्कली पैसा छाप्ने काम गर्ने, जनतालाई धोका दिने काम गर्ने, सहकारी खोलेर मान्छे ठग्ने अथवा लघुवित्त भनेर ठग्ने अथवा मान्छेलाई ब्याजमा पैसा सजिलोको लागि भनेर दिने र घरखेत उडाइदिने, यस प्रकारका क्रियाकलापहरू रोक्नुपर्छ। यसमा सरकारको ध्यान जाओस् भनेर म भन्न चाहन्छु। सरकारले सुन्न पर्दछ, जिल्ला सरकारले पनि सुन्नुपर्दछ, पालिका सरकारले पनि सुन्नुपर्दछ, प्रदेश सरकारले पनि सुन्नुपर्छ, केन्द्र सरकारले पनि सुन्नुपर्छ। कुनै प्रकारका खराब क्रियाकलापहरू, खराब आचरण, समाजमा विकृति ल्याउने, समाजलाई ध्वस्त पार्ने, केही मान्छेले पैसा कमाउने, पैसा कमाउनका लागि समाज ध्वस्त पार्ने खालका कुनै पनि क्रियाकलापहरू सही हुँदैनन्, तिनीहरूलाई क्षमा गर्न सकिँदैन। त्यसर्थ कानुनको राज, सबैलाई कानुनभित्र ल्याउने, समाजमा अराजकता, राजनीतिमा अस्थिरता, अराजकता ल्याउने, सामाजिक अराजकता ल्याउने, हाम्रो संस्कृतिलाई अपमान गर्ने, हाम्रो संस्कृतिको अवहेलना गर्ने, हाम्रो संस्कृतिमाथि हमला गर्ने, यस प्रकारका कुराहरू, यी कुराहरूलाई पनि हामीले हटाउनुपर्छ। हामीले देखेका छौँ, मैले सरकारको नेतृत्व छोडेपछि 3 वर्षका बीचमा देशको अर्थतन्त्र एक ढङ्गले भने ध्वस्तै भयो। हामी त हेरिरहेका थियौँ, गठबन्धनले चलाइराखेको छ, चलाओस् न त, हामी त हेरिराखेका थियौँ। तर गठबन्धन कोही यता तानेको छ, कोही उता तानेको छ, कोही उता तानेको छ, मन्त्री हुने बाहेक कुनै कुरै छैन, मन्त्रीको मात्रै लडाइँ छ। अहिले पनि तपाईँहरू देखिरहनु भएको छ, एकजना मान्छे कराउँदै हिँडेका छन्, मलाई प्रधानमन्त्री हुन आँट्यो भनेर केही मान्छेलाई पिर परेको छ, पोल्या छ, भत भत भन्छन्। कता प्रधानमन्त्री हुन आँट्यो खोइ, म त देख्दा पनि देख्दिनँ, कहाँ प्रधानमन्त्री हुन आँट्यो। उनलाई आफैलाई त्यस्तो लागिराखेको छ प्रधानमन्त्री हुन आँटे भन्ने, अरूले मन पराएका छैनन् भन्ने। अचम्म लाग्छ मलाई। तपाईँहरू कतिले पढ्नुभएको छ, कतिले छैन। एउटा सोम शर्माका पिताको कथा भन्ने छ। एउटा सोम शर्माका पिताको कथा म छोटकरीमा सुनाइदिन्छु। एउटा मान्छे रहेछ गरिब, त्यो पिठो मागेर हिँड्दो रहेछ र मागेर ल्याएको पिठो घैँटोमा राख्ने गर्दो रहेछ।
हराउला केही होला मुसाले खाला भनेर घैँटो आफ्नै बिस्तारामाथि डोरी बाँधेर झुन्ड्याएर राखेछ। त्यो घैँटो माटाको घैँटोमा राखेछ। पिठो मागेर ल्याउने, पिठो त्यही घैँटोमा हाल्ने, मागेर ल्याउने त्यही घैँटोमा पिठो राख्ने। आधा उधी घैँटामा पिठो भएपछि बिस्तारामा ढल्किएर उसले सुतेर घैँटो हेर्दै कल्पना गरेछ, आधा त भइसक्यो घैँटो, यसै हिसाबले यो घैँटो भरिन्छ, अर्को घैँटो भरिन्छ, अर्को घैँटो भरिन्छ, पिठो बेच्दै जान्छु, माग्दै ल्याउँछु, बेच्दै जान्छु, म धनी हुन्छु। धनी भएपछि घोडा किन्छु, तबलामा बाँध्छु, एउटी राम्री केटीसँग बिहे पनि गर्छु। धनी भएपछि कस्तो नमान्ली, एउटी राम्री केटीसँग बिहे पनि गर्छु, एउटा छोरो पनि हुन्छ, त्यस छोराको नाम सोम शर्मा राख्छु। अनि त्यो सोम शर्मा भन्ने बच्चो खेल्दै घोडाको तबलातिर जान लाग्दा म श्रीमतीलाई गाली गर्छु, ऐ देखिनस् छोरो वा घोडाको तबलातिर जान लाग्यो, लात्ताले हान्यो घोडाले भने के हुन्छ भनेर म श्रीमतीलाई लात्ताले प्वाङ्ग हान्छु भनेर खुट्टो फट्याक्क गर्दा घैँटामा प्याक्क लगाएर घैँटो फुटेछ। नजन्मिएको सोम शर्माको बाबुको घैँटो, सातुको घैँटो। यो नजन्मिएको सोम शर्माको, फेरि सोम मिश्र होइन है, नजन्मिएको सोम शर्माको
म त जन्मिएको छु।
बाबुको सोम शर्मा कहाँसम्मको कथा बनिसक्यो हेर्नुहोस् त। छोरो घोडा किनिवरी, श्रीमती बिहे गरिवरी, छोरा भइवरी, छोरालाई घोडाले लात्ताले हान्छ भनेर श्रीमतीलाई पनि लात्ताले प्वाक्क सुत्या रहेछ क्या, सुत्या ठाउँबाट प्वाक्क हान्दाखेरि घैँटो लाग्यो, प्वाक्क लाग्दा त। अनि त्यस कथाले के भन्छ भने घैँटोको सातु छरिएर सोम शर्माका पिता पिठोमय भए भन्छ। अब यस्तै सपना किन देख्या हो ननिदाइकन मान्छेहरूले, अचम्म लाग्छ मलाई। सोम शर्माका पिता पाण्डुरा भनेको सेतो सेतो पिठोवाला भए। मलाई अचम्म लाग्छ त्यो किन त्यस्तो हताशा, कसले रिस गर्यो, किन रिस गर्छ, को प्रधानमन्त्री हुन्छ होस् न। हामी अहिले एउटा अभियानमा छौँ, यो देश गरिब हो, यहाँ खालि प्रधानमन्त्री हुनका लागि हरेक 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 दमको बिमारीले जस्तो हे हे स्वाँ स्वाँ फ्या फ्या प्रधानमन्त्री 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 के हो यस्तो? मलाई पनि भनेको थिए प्रधानमन्त्रीको समय अलिकति बाँडचुँड गरौँ न भनेर। मैले भने म प्रधानमन्त्रीको बाँडचुँडका लागि होइन, गठबन्धन ढल्यो, तपाईँहरूले पनि सुन्नुभएको थियो होला, मैले भनेको थिएँ खरानीको डल्लो हो यो गठबन्धन भनेको। त्यो सुक्खा भयो भने पनि फुट्छ, बिजो भने पनि फुट्छ, जसरी पनि फुट्छ, नभन्दै त्यो फुट्यो। अब राम्रो सरकार चलाउनु पर्यो, देश बनाउनु पर्यो, जनताका समस्यालाई सम्बोधन गर्नु पर्यो। यहाँ धुन्चे र गोसाइकुण्डमा केबल कार चलाउनु पर्यो, बाटा बनाउनु पर्यो, यहाँ रेलवेको सर्वे गर्नु पर्यो, टनेलको सर्वे गर्नु पर्यो, टनेल अगाडि बढाउनु पर्यो। यहाँका किसानहरूलाई, यहाँका व्यापारीहरूलाई नयाँ ढङ्गले व्यवसाय चलाउन तालिम दिनु पर्यो, उनीहरूको उत्पादन बेच्ने बजारको व्यवस्था गर्नु पर्यो। ती कामहरूतिर पो ध्यान दिनु पर्यो त। सरी। अनि हाम्रा बालबालिकाहरूलाई सहज सुलभ ढङ्गले राम्रो गुणस्तरीय शिक्षा दिनु पर्यो। हाम्रा नागरिकहरूलाई औषधि नपाएर मर्ने अवस्था नहोस्, त्यसका लागि राम्रो स्वास्थ्य स्थितिको व्यवस्था गर्नु पर्यो। त्यतापट्टि पो ध्यान दिनु पर्यो। वातावरण यस्तो छ, सास फेर्न गाह्रो हुने खालको, यस्तो वातावरण नहोस्। इतिहासमा यस्तो वातावरण कहिले पनि थिएन, अहिले यस्तो हुँदैछ। यो वातावरण बिग्रिएर फोक्सोको बिमारी हुने, मुटुको बिमारी हुने यस्तै कुराले हो। यो कुराहरूलाई कसरी रोक्ने, यतापट्टि पो ध्यान दिनु पर्यो त।
प्रधानमन्त्री हुनका लागि स्वा स्वा फ्या फ्या दिने पछि गरेको छ, अरू केही छैन जस्तो त्यही कुरा बोलेको छ। सबैलाई मेरो शुभकामना छ, सबै प्रधानमन्त्री भइजाउन् जसलाई मन लागेको छ। किन रिस गर्ने, किन आरिस गर्ने, के को डाह छ र? जसलाई मन छ भइजाउन्। अब यो सम्भव होला र? जे होस्, हामी एउटा अभियानमा छौँ, राष्ट्र निर्माणको अभियानमा छौँ, मिसन 84 को अभियानमा छौँ। यसका लागि हामीले राष्ट्रिय शक्ति, नेकपा एमाले एउटा राष्ट्रिय शक्ति हो, अरू पनि केही राष्ट्रिय शक्तिहरू होला। नेकपा एमाले राष्ट्रिय शक्तिहरूको अगुवाई गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ र निर्णायक तवरमा कसैले हल्लाउन नसक्ने गरी नेपाली जनतालाई सङ्गठित गरेर सुदृढ निर्णायक राष्ट्रिय शक्तिको रूपमा आफूलाई विकास गर्नुपर्छ नेकपा एमाले। त्यस कामका लागि यो अधिवेशनले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अघि मैले शुभकामना भनिरहँदा यही राष्ट्रिय शक्ति निर्माणको अभियानमा मिसन 84 भनेको एउटा मापन गर्ने, एउटा नाप्ने, कहाँ पुग्यौँ हामी भनेर नाप्ने त्यो समय हो। हाम्रो सामर्थ्य कति विकास गर्यौँ त्यसलाई हेर्ने एउटा मौका हो। तसर्थ मिसन 84मा हामीले हरेक पालिकामा, हामी यहाँबाट एउटा संसदीय निर्वाचन क्षेत्र छ, त्यो निर्वाचन क्षेत्र, दुईटा प्रदेश निर्वाचन क्षेत्र छन्, ती दुईटा प्रदेश निर्वाचन क्षेत्र, पाँचवटा पालिका छ, पाँचवटै पालिकामा प्रमुख उपप्रमुख लगायत अत्यधिक बहुमत र हरेक वडामा हाम्रो बहुमत हुने गरी काम गर्नुपर्छ। किनभने यही पार्टीको बहुमत यस कारण चाहिन्छ कि यो देश बनाउने पार्टी हो। यस देश बनाउने पार्टीलाई विजयी बनाउन, यसलाई निर्णायक तहमा विकास गर्न, नत्र हामीले विकासको अभियान अगाडि बढाउने, अरूले विभिन्न ढङ्गले हटाइदिने, फालिदिने, त्यो खालको स्थिति हुँदो रहेछ। एउटा अवस्था बनेको छ अहिले पार्टी, हाम्रो पार्टी असाधारण ढङ्गले, अभूतपूर्व ढङ्गले एक ढिक्का छ। पार्टी विभाजन भयो, विभाजन गरे केही मान्छेहरूले, तर एउटा त्यसबाट अर्को लाभ के भयो भने विभाजन गरे ध्वस्त पार्छौँ भने, तर पार्टी झन् मजबुत भएर आएको छ, एकताबद्ध भएर आएको छ। हिजो विभाजनभित्र आन्तरिक रूपमा अनेकता थियो, आज आन्तरिक एकता छ पार्टीमा, पार्टी एक ढिक्का भएर अगाडि बढेको छ। त्यसै कारण एमालेलाई सिद्ध्याउँछु भनेर देशी विदेशी सारा शक्ति लाग्दा पनि नेकपा एमाले देशको एउटा सबभन्दा लोकप्रिय पार्टीको रूपमा उपस्थित भयो। गएको निर्वाचन जति बेला सिद्ध्यायौँ भनेका थिए, उनीहरूले उद्घोष गरेका थिए, त्यति बेला सबभन्दा लोकप्रिय पार्टीको रूपमा, महत्त्वपूर्ण पार्टीको रूपमा आयो। अब हामीसँग आधार बनिसकेका छ, हामीसँग सुदृढ सङ्गठन छ, हामीसँग सङ्गठनले बोक्ने नीति सिद्धान्त विचार उद्देश्यहरू छन्। समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो गन्तव्य छ, नारा छ। त्यसलाई हरेक क्षेत्रमा कसरी कार्यान्वयन गर्ने ती विचारहरू छन्। यी कुराहरूलाई हामीले अगाडि बढाउनु छ। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध सबैलाई सही आकार दिएका छौँ, सही ढङ्गले परिभाषित गरेका छौँ। देशको हितलाई सर्वोपरि राखेर र विदेश सम्बन्ध सन्तुलित राखेर कतैतिर नढल्किएर विश्व शान्तिका लागि काम गर्ने, आफ्नो देशमा शान्ति कायम राख्ने, विश्वमा शान्ति स्थापना होस् भनेर सहयोग गर्ने, कामना गर्ने, सहयोग गर्ने, यी कामहरूका स्पष्ट हाम्रा नीतिहरू छन्। यी कामहरू हामीले सफल बनाउनु पर्नेछ। विभिन्न क्षेत्रहरू छन्, खेलकुदका क्षेत्रहरू छन्, यी क्षेत्रहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। युवाहरूलाई खेलकुदका क्षेत्रमा दुनियाँमा अरूले खेलकुदमा स्वर्ण पदक पाउन सक्ने, ओलम्पिकमा जित्न सक्ने, हामीले मात्रै जित्न नसक्ने कुनै सराप परेको होइन, हामी जित्न सक्छौँ ओलम्पिकमा, तर हाम्रा खेलाडीले मौका पाएका छैनन्, अभ्यास गर्ने मौका पाएका छैनन्, त्यो अवसर पाएका छैनन्। गरिबीका बीचमा उनीहरूले खेलेर अगाडि बढ्नु परेको छ। त्यसकारण यी कुराहरूलाई सर्वपक्षमा हामीले ध्यान दिने, समाजमा ज्येष्ठ नागरिक, अरू युवाहरू, अरू मानिसहरू र अरू सबै, त्यसो भएर यो सबैलाई शारीरिक रूपमा अशक्तता भएका, अपाङ्गता भएका, केही काम गर्न नसक्ने त्यस्ताहरूका लागि समेत हाम्रो समयमा हामीले अगाडि बढाएका थियौँ, अभियान सुरु गरेका थियौँ, त्यसलाई फेरि अगाडि बढाउनु छ। अब म धेरै समय लिन सक्ने अवस्थामा छैन, हेलिकप्टर आइसकेको छ। त्यसर्थ म यस अधिवेशनको भव्य सफलताका लागि फेरि शुभकामना भन्न चाहन्छु र रसुवा निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्न चाहन्छु। यहाँका ससाना बालबालिकाहरूदेखि लिएर ज्येष्ठ नागरिकसम्म सबैमा खुसहाली छाउने वातावरण बन्दै जाओस्, सबैमा राम्रो होस्। धेरै धेरै शुभकामना। भ्याइयो भने गीत हेरौँला, नाच हेरौँला, भ्याएन भने हेलिकप्टरतिर लागौँला। अहिले यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।